हेलो साथीहरू, के छ तपाईहरुको हालखबर? तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज साथीहरू काम गर्दै गर्दा सोचे तपाईहरुसँग पनि कुरा गरौँ है। के छ त विचार जीवनमा, अब के गर्ने, तपाईहरुको लक्ष्य के छ साथीहरू? यदि तपाई हैन कुनै इक्जाम, परीक्षा या कुनै व्यवसाय या कुनै पनि कार्यमा अगाडि बढ्दै हुनुहुन्छ भनेपछि तपाईहरुलाई म भन्छु साथीहरू हो, सफलता भनेको साथीहरू त्याग हो। बिना त्याग सफलता सम्भव नै छैन साथीहरू। तपाईहरुले जे पनि गर्दै हुनुहुन्छ त्यसमा आफ्नो मन तनदेखि लाग्नुपर्छ साथीहरू। सफलताको बाटो त्याग बिना सम्भव छैन। तपाईहरु पढ्दै हुनुहुन्छ, ए म त आज पढौँ भोलि पढौँ, सँगसँगै पढौँ, खेलौँ, घुमौँ, सबै कुरा सँगसँगै गर्नु छ भनेपछि साथीहरू सफलता पाउन समय लाग्छ। र तपाईहरु अरू कुरालाई साइड राखेर पढाइलाई फोकस गर्नुहुन्छ भनेपछि त्यो बेला साथीहरू तपाईको सफलता छिटो हुन्छ। सफलताले जहिले पनि त्याग माग्छ साथीहरू। के गर्दै हुनुहुन्छ, के गर्ने सोचमा हुनुहुन्छ, यो तपाईहरुमा भर पर्छ। अनि तपाईहरुले अहिलेसम्म सुन्नु पनि भयो होला, जति पनि सफलताका कहानीहरू सुनिन्छन् तिनीहरूले सबैले भनेका हुन्छन् केही न केही कुरा हामीले त्यागेका छौँ। कसैले भन्छ मैले वर्षौँदेखि आफ्नो घर परिवारसँग कुरा गरेन, कसैले भन्छ मैले वर्षौँदेखि घुमेन, कसैले भन्छ मैले वर्षौँदेखि मोबाइलै चलाएन। हैन र साथीहरू, सबैले सफलता पाउन केही न केही त्यागेका हुन्छन्। बिना त्यागको सफलता यत्तिकै मिल्दैन साथीहरू। भाग्यसँग जोडिनु छ र आफ्नो भाग्य चम्काउनु छ भनेपछि हामीले पनि त्याग गर्न सक्नुपर्छ। तपाईँ पढ्दै हुनुहुन्छ साथीहरू, रातभरि पढ्दै हुनुहुन्छ भनेपछि त्यो पनि एउटा त्याग हो। तपाईँले आफ्नो जीवनको अमूल्य समय पढाइमा खर्चनु भएको छ, त्यो पनि त्याग हो साथीहरू। भन्छन् नि, व्यवसाय बुद्धिको खेल हो जो हर कसैले खेल्न सक्दैन। हामीले पढ्ने बेला किताबमा पढेको थियौँ साथीहरू, साँच्चीकै हो साथीहरू। यदि प्रगति गर्नु छ भनेपछि दिन 2 गुणा र रात 4 गुणा काम गर्नुपर्छ, तब सम्भव छ साथीहरू। हरेक क्षेत्रले त्याग माग्छ साथीहरू। तपाईहरू राम्रोसँग पढ्नुहोस्, ध्यान दिएर पढ्नुहोस्, तपाईको सफलता अवश्य मिल्नेछ। आफ्नो नामलाई आफ्नो नामको अगाडि कुनै पद जोड्नु छ भनेपछि साथीहरू आफ्नो नामलाई सिग्नेचरमा बदल्नु छ र आफ्नो हातको कलमबाट एउटा पदलाई थप्नु छ आफ्नो नामको अगाडि भनेपछि साथीहरू त्याग गर्न सिक्नुहोस्, त्याग जरुरी छ। भाग्यले पनि त्यसैलाई साथ दिन्छ साथीहरू, जसले आफ्नो लक्ष्य प्राप्तिका लागि जे पनि त्याग गर्न सक्छ, जस्तो पनि त्याग गर्न सक्छ। हो साथीहरू, सफलता भनेको त्याग नै हो। यसको मतलब यो नै होइन कि जीवन जिउनु नै पर्दैन। हो, जीवन जिउनु पर्छ साथीहरू, रमाउनु पर्छ, हाँस्नु पर्छ, खेल्नु पर्छ, सबै कुरा गर्नुपर्छ। तर लक्ष्यबाट यताउति हुने चाहिँ होइन, आफ्नो लक्ष्यबाट विकेन्द्रित हुने होइन साथीहरू। लक्ष्यलाई चाहिँ जहिले पनि टार्गेट बनाउनु, पहिलो प्राथमिकता बनाउनुपर्छ अनि जीवनका अन्य पाटहरूलाई सेकेन्ड प्रायोरिटी दिन सक्नुपर्छ। हो कि होइन भन्नु त? हो साथीहरू, हो।
पढ्दै गर्दा, लेख्दै गर्दा या कुनै पनि काम गर्दै गर्दा हैन, आज दिन आज मन लाग्ने, भोलि मन नलाग्ने, पर्सि मन लाग्ने, त्यसपछि मन नलाग्ने, दुई चार दिन मन लाग्ने, त्यसपछि मन नलाग्ने, यो त मान्छेको स्वभावै होइन र साथीहरू। एक दिन दुई दिन मन लागेन भनेपछि के हामीले पढ्नै छोड्ने त भन्नु त? त्यस्तो होइन नि त साथीहरू। पढ्न मन लगाउनु पर्छ। अरूले आएर अरूले गरेर त लाग्दैन साथीहरू, आफैले गर्ने हो। अनि साथीहरू, तपाईहरूको के के गोल छ, के लक्ष्य बनाउनु भएको छ जीवनमा, त्यसमा कति केन्द्रित हुनुहुन्छ भन्नु त? आफ्नो लक्ष्यमा साथीहरू आफूले फोकस गर्नै पर्छ, नत्र त साथीहरू कहिले यो भयो, कहिले साथीको बर्थडे, कहिले साथीको बिहे, कहिले यता कहिले उता, कहिले आफ्नै मन नलाग्ने हैन। पढाइ भन्ने कुरा साथीहरू यस्तो कुरा हो नि जो अरूबाट लिइँदैन, सापट्टि पनि लिन सकिँदैन हैन। ज्ञान त लिन सकिन्छ, यस्तो होइन कि ज्ञानै लिन सकिँदैन हैन साथीहरू, तर आफ्नो व्यक्तिगत हितका लागि अरूबाट पैँचो मात्र लिन सकिँदैन साथीहरू, यस्तो कुरा हो हैन। पछि फिर्ता गरौँला, आज तिम्रो दिमाग मलाई देऊ त भन्न सकिँदैन, यो असम्भव नै हो। त्यसको लागि आफैले फोकस गर्नु हो, आफैले केन्द्रित गर्नु हो र आफैले आफूलाई योग्य बनाउनु हो साथीहरू। काममा होस्, पढाइमा होस्, म त सबैभन्दा बढी पढाइमा फोकस गर्दैछु है, बिच बिचमा अरू पनि आउँदैछन्, तर हो साथीहरू, पढाइ गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भनेपछि आफ्नो लक्ष्यको लागि आफूलाई योग्य बनाउनुहोस् भन्छु म त। त्यस्तो छ साथीहरू, जीवनका हरेक लक्ष्य प्राप्ति गर्नलाई हैन त्यतिकै कहाँ प्राप्त हुन्छन् र साथीहरू। रातको निन्द्रा नतोडी जीवन सम्भव छैन भन्छु म त कहिलेकाहीँ। हो साथीहरू, दिन रमाउनलाई हो साथीहरू, रात प्रगतिको लागि हो। हामीले राति सुतेर कटाउँछौँ, भोलि त हो नि भन्दै दिन कटाउँछौँ, कि कसो? तपाईँहरू पनि पढ्दै हुनुहुन्छ होला, कुरा काटेको चाहिँ होइन है साथीहरू, त्यस्तो चाहिँ नसोच्नु होला। पढ्नुहोस् पढ्नुहोस् केटाकेटीहरू हो, पढ्नुहोस् पढ्नुहोस्, आफ्नो जीवनको लक्ष्य प्राप्ति गर्नुहोस्। भाग्यको रेखा हैन, भाग्यको रेखामा प्रगति लेख्या छ भनेपछि साथीहरू थोरै मेहनतले हुँदैन, त्यो भाग्यको रेखासँग आफ्नो मेहनतको रेखा पनि जोड्नुपर्छ साथीहरू, नत्र भाग्यले लेखेको सबै कुरा कहाँ पाइन्छ र? नत्र मान्छे सुतेरै रात कटाउँथे, सुतेरै दिन कटाउँथे। खानाको गाँस त साथीहरू थालबाट मुखसम्म हातले पुर्याउनु पर्छ भनेपछि सफलता त त्यत्तिकै पाइँदैन साथीहरू। तपाईँहरू हैन लोकसेवाको तयारीमा हुनुहुन्छ भनेपछि एकचोटि चाहिँ क्लास लिनुहोला साथीहरू, एकचोटि अवश्य क्लास लिनुहोला हैन, कुनै पनि तयारीमा हुनुहुन्छ भनेपछि, किनकि क्लास लियो भने साथीहरू धेरै कुरा सिकिन्छ, धेरै विज्ञ हुन्छन् उहाँहरू हैन। टिचर भनेको थाहै होला, टिचरले विद्यार्थीलाई कति राम्रो भविष्य, उज्यालो भविष्यतिर लान्छन्। उहाँहरूले सिक्नुभन्दा पहिला आफूले तयारी गर्छु, यस्तो गर्छु उस्तो गर्छु भन्ने बेला साथीहरू एकचोटि चाहिँ अवश्य क्लास लिनुहोला। नजिक होस्, टाढा होस्, आफ्नो पाइक पर्ने ठाउँ होस् या धेरै टाढा होस्, अलिक खर्चालु पनि होस्, त्यो ठाउँ जुनसुकै ठाउँ होस्, एकचोटि आफूमा लगानी गर्नुहोला साथीहरू। आफूमा लगानी पनि त गर्नुपऱ्यो होइन। त्यस सुरुमा क्लास लिएको राम्रो साथीहरू, वर्षै वर्ष क्लास लिएर त खै के हुन्छ थाहा भएन, तर एकचोटि चाहिँ क्लास लिनु अवश्य जरुरी हुन्छ। घरमा 100 चोटि पढेको र क्लासमा एकचोटि पढेको सेम सेमै हुन्छ साथीहरू। क्लासको राम्रो बुझिन्छ, घरमा आफैले स्टडी गर्ने हो भनेपछि त्यसमा चाहिँ टाइम लाग्छ साथीहरू। अनि कतिजनाहरू आजभोलि त हामी नेपाली त विदेशको तयारीमा पनि छौँ होइन, भाषाको तयारीमा छौँ। भाषा पढ्नेहरू पनि त्यस्तै गर्नुहोला, क्लास लिनुहोला अनि भाषा पढ्नुहोला, दक्ष र योग्य हुने हो साथीहरू। श्रम भन्ने कुरा जहाँ नि बिक्छ, आफ्नो माटोमा होस् अरूको माटोमा होस् होइन। अनि कोही कोही साथीहरू व्यापार व्यवसायतिर पनि लाग्ने सोचमा हुनुहुन्छ होला होइन र? व्यापार व्यवसायको लागि त मैले भनिसकेँ साथीहरू, दिन दुई गुणा रात चौगुना हरेकको लागि हुन्छ र व्यवसाय भनेको बुद्धिको खेल हो। हो साथीहरू, बुद्धिकै खेल हो। राम्रोसँग पढ्नुहोस् साथीहरू, म त राम्रोसँग पढ्नुहोस् भन्छु। पढ्ने मान्छे मन पराउने मान्छे हुँ म त। पढाइ जीवनको पहिलो प्राथमिकता हुनुपर्छ साथीहरू। त्यो केटा मान्छे होस् या केटी मान्छे होस्, के भन्छन्, आफू योग्य छ होइन, दक्ष छ भनेपछि साथीहरू त्यसको लाइफ सजिलो हुन्छ होइन। नत्र जीवनमा आफू योग्य छैन, के भन्छन्, आफू आत्मनिर्भर छैन भनेपछि साथीहरू आफैलाई गाह्रो हुने कुरा हो। माग र पूर्तिबीच सन्तुलन कहाँ हुन्छ र? सन्तुलन हुने भए अर्थशास्त्र नै किन बन्थ्यो, हो कि होइन भन्नु त? हो साथीहरू। अनि राम्रोसँग पढ्नुहोला साथीहरू, राम्रोसँग जसलाई जे काम गर्नु छ राम्रोसँग गर्नुहोला, आफ्नो मनदेखि आत्मादेखि गर्नुहोला। अनि यो चाहिँ साँचो कुरा हो साथीहरू, सफलता त्यागले मात्र प्राप्ति हुन्छ, त्याग बिना सफलता पाउन मुस्किलै छ। हामी एक क्लासदेखि अर्को क्लासमा जाँदाखेरि साथीहरू हामी लग्ने भनेको एक त्यो सर्टिफिकेट मात्र हो हामीसँग जाने, एक क्लासदेखि अर्को क्लासमा होइन। अर्को क्लासमा हामी कति मिहिनेत गर्छौँ, कति पढ्छौँ, अर्को क्लासमा हामी कति ध्यान दिन्छौँ भन्ने कुरा अर्को क्लासको मिहिनेतले देखाउने हो साथीहरू। एक क्लासमा फर्स्ट भएको मान्छे अर्को क्लासमा पनि फर्स्ट होला भन्ने छैन, अर्को क्लासमा उसले कति मिहिनेत गर्छ भन्ने कुराले दर्शाउँछ है। यो कुरा पनि ध्यान राख्नुहोला। यस्तो होइन साथीहरू, त्याग भनेपछि होइन के सोच्छौँ हामीहरू भनेपछि त्याग भनेको धेरै ठुलो त्याग हो, धेरै ठुलो केही होइन साथीहरू। हामी आफ्नो लक्ष्य प्राप्तिका लागि केही समय होइन राति निन्द्रा तोडेर पढ्नु पनि त्याग हो साथीहरू। आफ्नो निन्द्रा त्याग्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भनेपछि त्यो पनि त्याग हो साथीहरू। त्यो अनि हामी घुम्दैनौँ भने पनि त्याग हो। त्याग गर्नलाई ठुलो झन्डा लिएर त्याग गर्नुपर्छ, नारा जुलुस गर्नुपर्छ भन्ने चाहिँ होइन है साथीहरू। त्यस्तो भन्न खोजेँ होइन मैले। बस अरू जो आफ्नो लक्ष्यमा बाधा पर्छन् नि तिनीहरू कुराहरूबाट टाढा भएर आफ्नो लक्ष्यलाई फोकस गरेर अगाडि बढ्नु त्यो हो साथीहरू। त्यसको लागि होइन मान्छेको चाहना हुन्छ कहिले घुमौँ म, कहिले यताउति जाउँ म भन्ने हुन्छ। अब नै पढ्नु छ म पढौँ न पछि गइहाल्ला भन्नु पनि त त्याग हो नि साथीहरू, होइन र भन्नु त? हो साथीहरू, कति वर्ष यस्तै घुमफिरमा कट्छन्, फेरि यो वर्ष असफल भयो अर्को वर्ष असफल भयो भने पनि आफूलाई मनदेखि निराशा हुन्छ नि त। अनि यो वर्ष पुगेन अर्को वर्ष पुगेन जस्तो फिल हुन्छ साथीहरू। त्यही भएर कहिलेकाहीँ आफ्नो एउटा उमेर होइन, चञ्चले उमेर, खेल्ने कुद्ने उमेरमा त्यो सब छोडेर पढाइलाई केन्द्रित गर्नु पनि एउटा त्याग हो साथीहरू। तपाईँहरूलाई सफलताको लागि केही समय आफूलाई आफू बनाउन साथीहरू केही त्याग गर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। तपाईँहरू पनि के लाग्छ कमेन्टमा भन्नुहोला। र तपाईँहरूलाई मेरो यो सानो भिडियो मन परेमा मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, बाई।